माननीय हर्क साम्पाङज्यूले चाहिँ सुदन किराँतीलाई अनि कुलमान घिसिङलाई पनि जोड्ने कुरो चर्चा चलिरहेको छ। सुदन किराँती त आइसक्नुभयो, तर कुलमान घिसिङसँग चर्चा चलिरहेको छ। यदि अब इनकेस आएको खण्डमा, मिलेको खण्डमा मिलेको त राम्रो हो, तर समस्या कहाँनिर छ, समस्याको जड कहाँनिर छ भने अब जब हर्क साम्पाङजी विदेश यात्रामा जानुहुन्छ, ल यात्राको लागि शुभकामना भनेर कुलमान घिसिङले र सुदन किराँतीजीले भनिदिनु भएन भने पार्टीबाट आउट हो। अब अहिले दोस्रो तहको नेतामा चाहिँ नि हाल्नु भएको होला अहिले पार्टीमा सुदन किराँती, कुलमान घिसिङलाई। अब भोलिका दिनमा तँ त उपनेता, म पो नेता त, मैले जे भन्यो त्यही हुन्छ भन्नेमा समस्या आउँछ, दोस्रो कुरो। तेस्रो कुरो भनेको हर्क साम्पाङजीको घमण्ड र हर्क साम्पाङजी, अब कुलमान घिसिङजी भनेको एकदमै प्राविधिक मान्छे पर्नुभयो, प्राविधिक भनेको टेक्नोलोजीको युज गर्ने मान्छे पर्नुभयो। हर्क साम्पाङजी भनेको होइन, टेक्नोलोजी किन युज गर्ने, टेक्नोलोजी युज गर्नु पर्दैन, हातले गर्ने, चाहे 1 घन्टामा हुने काम 50 घन्टा लागोस् समस्या भएन, 5 वर्षमा हुने विकास चाहिँ 50 वर्ष लागोस् त्यसमा समस्या भएन, तर ढुङ्गै बोक्ने, क्रेन किन युज गर्ने? अहिले मिलहरू त्यो दुनियाँ यो पिठो कुट्ने मिलहरू किन चाहियो, ढिकीमै कुट्ने होइन? त्यो पुरा पुरा स्ट्रङ त्यो कङ्क्रिटको पुलहरू चाहिएन, बाँसको पुल आफैले बुनेर बनाउने। त्यो भएपछि एउटा प्राविधिक टेक्नोलोजीसँग सम्बन्धित व्यक्ति र यता हर्क साम्पाङको त मलाई त मिल्छ जस्तो लाग्दैन। तपाईँहरू के भन्नुहुन्छ?